नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई म एउटै मोबाइलको स्क्रिनमा चाहिँ कसरी दुईटा ब्राउजर ओपन गर्ने हैन, दुईटा ब्राउजर कसरी चलाउने हामीले। तपाईलाई दुईटा ब्राउजरमा चाहिँ माथिपट्टि साइडमा एउटा ब्राउजर र तलपट्टि साइडमा एउटा ब्राउजर हुन्छ हैन। त्यसमा चाहिँ तपाईले ट्विटर पनि चलाउन सक्नुहुन्छ र फेसबुक पनि एकैसाथ तपाईले चलाउन सक्नुहुन्छ। माथिपट्टि र तलपट्टि साइडमा गएर त्यहाँनिर भागबण्ड गरिएको हुन्छ बीचमा हैन, त्यहाँबाट चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। तपाईको युट्युब के अरे भिडियोहरू तपाईले हेर्दा हेर्दा तपाईले फेसबुक एकाउन्ट पनि तपाईले चलाउन सक्नुहुन्छ। भनेपछि यो कति सहज छ भन्ने तपाईले आफैले जान्नुभयो होला। त्यसै कारणले मैले यो भिडियो बोकेर आएको छु हैन। तपाईले यो भिडियोलाई चाहिँ तपाईले अन्तसम्म हेर्नुहोला।
तपाईँ चाहिँ अब सरसर्ती रूपमा चाहिँ प्ले स्टोरमा आउनुहोस् हैन। प्ले स्टोरमा आइसकेपछि चाहिँ माथिपट्टि सर्चमा गएर तपाईँले ड्युल ब्राउजर भन्ने तपाईँले यहाँ सर्च गर्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन, यसको चाहिँ 4.2 रेटिङ छ। मेरो पहिले इन्स्टल भएको भएर इन्स्टलेट भनेको छ। यहाँ तपाईँले चाहिँ इन्स्टल गर्नु अनि इन्स्टल गरेपछि तपाईँले यहाँ ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो माथिपट्टि पनि छ, तलपट्टि पनि छ हैन। तपाईँले दुइटैमा अब चलाउन सक्नुहुन्छ। युट्युबको युआरएल अनि फेसबुक, ट्विटर, इन्स्टा अनि यिनीहरूको युआरएलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने अब कुनै पनि अरू यो बाहेकको अरू कुनै पनि वेबसाइटको के अरे चाहिँ यो चलाउन चाहनुहुन्छ भने चाहिँ त्यसको चाहिँ तपाईँले युआरएलै कपी गरेर ल्याएर यहाँ तपाईँले हाल्न पर्ने हुन्छ। माथिपट्टि यहाँनिर हाल्न पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ search for type or type URL भनेको चाहिँ यहाँनिर हैन, तपाईँले टाइपै गर्नुपर्ने हुन्छ हैन। र अर्को कुरो भनेको यहाँनिर तपाईँले मैले अहिले फेसबुकको लागि अलिकति खोलेर देखाएँ हैन, अनि त्यसपछि ल्याएर तलपट्टि ट्विटरको तलपट्टि साइडमा ट्विटरको खोलेँ, दुइटै खोलेँ हैन। अब यसलाई तपाईँले माथिपट्टिकोलाई अलिक ठुलो बनाउन चाहनुहुन्छ भने ठुलो बनाउन सक्नुहुन्छ, होइन भने सानो बनाउन चाहनुहुन्छ सानो पनि बनाउन सक्नुहुन्छ हैन। अब यहाँनिर नाइट मोड र नाइट र उस के अरे डे मोड छ हैन। अब यो तपाईँले नाइट र डे पनि गराउन सक्नुहुन्छ। यसरी नै हो, एकदम निकै राम्रो छ हैन। यो तपाईँले यसलाई सदुपयोग गरेर आफ्नो दुईटा चलाउन सक्नुहुन्छ एकैचोटिमा, एकैसाथमा। अब गीत सुनेर भिडियोहरू हेरेर हैन, युट्युबमा भिडियोहरू हेर्दै तपाईँ चाहनुहुन्छ भने चलाउन सक्नुहुन्छ। यही नै हो।
मोबाइलको एउटै स्क्रिनमा दुईटा ब्राउजर कसरी चलाउने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला हैन। तपाईँले अब सहज रूपमा तपाईँले दुईटा ब्राउजर चलाएर फेसबुक एकाउन्ट र ट्विटर एकाउन्ट पनि चलाउन सक्नुहुन्छ भने युट्युब र फेसबुक एकाउन्ट अनि अन्य जुन पनि वेबसाइट तपाईँले यहाँनिर लिङ्क ल्याएर कपी गरेर तपाईँले अब चलाउन सक्नुहुन्छ हैन। तपाईँसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।